नेपालको दुर्गम ठाउँहरूमा बिजुली पुर्याउनु कति गाह्रो होला हैन? यो एउटा ठूलो चुनौती हो। तर के सौर्य, वायु र जलविद्युतलाई ब्याट्रीसँग जोडेर एउटा भरपर्दो र सस्तो समाधान निकाल्न सकिएला त? आजको यस विश्लेषणमा हामी यही हाइब्रिड माइक्रोग्रिड प्रणालीको प्राविधिक पक्ष र आर्थिक सम्भावनालाई एकदमै सरल तरिकाले केलाउनेछौँ। ल, सुरु गरौँ है त।
नेपालका हिमाली र पहाडी गाउँहरूलाई हेर्दा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुग्नु भनेको सपना जस्तै हो, किनभने त्यो विकट भूगोलमा तार र पोलहरू टाँगेर पूर्वाधार बनाउन यति धेरै महँगो र अव्यावहारिक हुन्छ कि त्यो लगभग असम्भव नै देखिन्छ। अनि यहीँबाट सुरु हुन्छ ऊर्जा पहुँचको सबैभन्दा ठूलो समस्या।
र समस्या भूगोलको मात्रै पनि होइन। दुर्गम क्षेत्रका ऊर्जा प्रणालीहरूले अरू पनि थुप्रै चुनौतीहरूको सामना गर्नुपर्छ। जस्तै कहिले बजार अस्थिर हुन्छ, कहिले बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपहरू आइपर्छन्। हो, यिनै कुराहरूले बिजुली आपूर्तिलाई झनै जटिल बनाइदिन्छ।
त्यसो भए यो समस्याको समाधान के हुन सक्छ त? अब हाम्रो छलफल एउटा एकदमै रोचक समाधानतिर मोडिन्छ, जसलाई भनिन्छ माइक्रोग्रिड, अर्थात् एउटा स्थानीय समाधान। अब यो माइक्रोग्रिड भनेको के हो? सोच्नुस्, यो एउटा सानो आत्मनिर्भर ऊर्जा प्रणाली हो। यसले स्थानीय स्तरमै बिजुली बनाउँछ अनि त्यसलाई भण्डार पनि गर्छ। यसको सबैभन्दा राम्रो कुरा के हो भने कुनै कारणले राष्ट्रिय प्रसारण लाइन बिग्रे पनि यसले आफ्नो काम गरिरहन्छ, बत्ती निप्दैन। यही आत्मनिर्भरताले नै यसलाई दुर्गम ठाउँहरूका लागि यति धेरै महत्त्वपूर्ण बनाएको हो।
ल, यो तालिकामा हेरौँ न त, यहाँ तीन फरक ऊर्जा समाधानहरूलाई तुलना गरिएको छ। पहिलो छ सोलर होम सिस्टम वा SHS, जुन एउटा घरका लागि मात्रै हो र सुरुमा खर्च पनि कम लाग्छ। बीचमा छ न्यानोग्रिड, जसले एउटा सानो टोललाई समेट्छ। अनि अन्त्यमा आउँछ माइक्रोग्रिड। हो, यसको सुरुवाती लागत अलि बढी छ, तर यसले पुरै गाउँ वा अस्पताल जस्ता महत्त्वपूर्ण ठाउँहरूलाई भरपर्दो बिजुली दिन सक्छ। यो एकदमै लचिलो हुन्छ।
तर नवीकरणीय ऊर्जा स्रोतहरू प्रयोग गरेर एउटा भरपर्दो माइक्रोग्रिड बनाउनु प्राविधिक रूपमा त्यति सजिलो भने छैन। यो त एउटा नवीकरणीय सन्तुलनको खेल जस्तै हो, जहाँ सबै कुरा मिलाउनुपर्छ।
सौर्य र वायु ऊर्जाको मुख्य समस्या के हो भने यिनीहरूको उत्पादन मौसममा निर्भर रहन्छ, होइन त? कहिले बाक्लो बादल लाग्छ, कहिले हावा चल्न छोड्छ। यस्तो हुँदा ऊर्जा उत्पादनमा एक्कासी उतार चढाव आउँछ। यसले गर्दा बिजुली आपूर्ति अस्थिर हुन सक्छ।
अब यसको समाधान हो विभिन्न स्रोतहरूको एउटा हाइब्रिड प्रणाली। यसलाई एउटा अर्केस्ट्रा जस्तै सम्झिनुहोस् न, जहाँ विभिन्न बाजागाजाहरू एकैसाथ मिलेर एउटा मिठो धुन निकाल्छन्। ठिक त्यसैगरी यहाँ पनि विभिन्न ऊर्जा स्रोतहरूलाई मिलाएर एउटा स्थिर र भरपर्दो बिजुली आपूर्ति गरिन्छ।
यो प्रणालीले खासमा चार चरणमा काम गर्छ। पहिलो, सोलर प्यानल र विन्ड टर्बाइनले बिजुली उत्पादन गर्छन्। दोस्रो, उत्पादन भएको बढी बिजुलीलाई ब्याट्रीमा जम्मा गरिन्छ। तेस्रो, जब घाम लाग्दैन वा हावा चल्दैन, त्यही जम्मा भएको बिजुली प्रयोगमा आउँछ। र सबैभन्दा महत्त्वपूर्ण चौथो चरणमा एउटा इन्टेलिजेन्ट कन्ट्रोल सिस्टमले यो सबै प्रक्रियालाई आफै चलाउँछ। ठिक अर्केस्ट्राको कन्डक्टरले जस्तै यसले कहिले ब्याट्री चार्ज गर्ने र कहिले बिजुली दिने भनेर निर्णय गर्दै स्थिर बिजुली प्रवाहलाई सुनिश्चित गर्छ।
ल, प्राविधिक कुरा त भयो। अब अलि अगाडि बढेर यो माइक्रोग्रिड प्रणालीको आर्थिक पाटोलाई पनि हेरौँ, अर्थात् पैसाको कुरा गरौँ।
तर सबैभन्दा ठूलो प्रश्न त यही हो, के एउटा दुर्गम समुदायले यस्तो प्रणालीको खर्च धान्न साँच्चै सक्छ त?
हेर्नुहोस्, सबैभन्दा ठूलो आर्थिक चुनौती भनेको यसको सुरुवाती लगानी नै हो। उपकरणहरू किन्दा र जडान गर्दा सुरुमा निकै ठूलो रकम खर्च हुन्छ।
तर यसको अर्को पाटो पनि छ। सुरुमा खर्च धेरै भए पनि लामो समयमा यसले ठूलो बचत गर्छ। कसरी? किनभने यसले महँगो डिजल किन्नुपर्ने बाध्यतालाई हटाउँछ। यो नै यसको दीर्घकालीन फाइदा हो।
अब विभिन्न ऊर्जा प्रणालीहरूको लागत कसरी तुलना गर्ने त? यसका लागि विज्ञहरूले एउटा मापदण्ड प्रयोग गर्छन्, जसलाई लेभलाइज्ड कस्ट अफ एनर्जी वा LCOE भनिन्छ। सरल भाषामा भन्नुपर्दा यसले के गर्छ भने कुनै पनि ऊर्जा प्रणालीको पुरै जीवनकालको कुल खर्च, जस्तै कि जडान खर्च, मर्मत खर्चलाई त्यसले जीवनभरमा उत्पादन गर्ने कुल बिजुलीसँग भाग गर्छ। यसबाट प्रति युनिट बिजुलीको वास्तविक लागत निस्किन्छ, जसले कुन प्रविधि साँच्चै सस्तो हो भनेर देखाउँछ।
यसले कसरी खर्च घटाउँछ भन्ने एउटा वास्तविक उदाहरण नै हेरौँ न।
प्युर्टो रिकोको एजुन्टास भन्ने ठाउँमा डिजल जेनेरेटरबाट बिजुली निकाल्दा प्रति किलोवाट घण्टा 24 सेन्ट पर्थ्यो। तर त्यहाँ माइक्रोग्रिड जडान गरेपछि त्यही लागत घटेर 15 सेन्टमा झर्यो। यो त निकै ठूलो आर्थिक फाइदा हो, होइन र?
अब किलोवाटको हिसाबभन्दा पर गएर कुरा गरौँ। एउटा सफल माइक्रोग्रिडले समुदायमा पार्ने वास्तविक र मानवीय प्रभावहरू के के हुन् त?
यहाँ हामी प्रविधि र समुदायको सङ्गम देख्न सक्छौं। देब्रेपट्टिको यो जटिल देखिने यन्त्र नै माइक्रोग्रिडको दिमाग हो, अर्थात् कन्ट्रोल सिस्टम। अनि दाहिनेपट्टि त्यही प्रविधिलाई समुदायले आफ्नो जीवनस्तर उकास्न प्रयोग गरिरहेको छ। हो, प्रविधिको वास्तविक प्रभाव यही हो, जटिल इन्जिनियरिङ जसले मानिसको दैनिक जीवनमा प्रत्यक्ष र सकारात्मक परिवर्तन ल्याउँछ।
महत्त्वपूर्ण कुरा के हो भने माइक्रोग्रिडले बत्ती मात्र बाल्दैन। यसले स्थानीय व्यापार व्यवसाय बढाउँछ, जीवनस्तर सुधार्छ र कुनै विपदको बेला स्वास्थ्य सेवा र सञ्चारको लागि एउटा भरपर्दो केन्द्रको रूपमा काम गर्छ। त्यति मात्र होइन, खाना र औषधिहरूलाई सुरक्षित राख्न र प्रदूषण कम गर्न पनि यसले ठूलो भूमिका खेल्छ।
र अन्त्यमा एउटा प्रश्न सोचेर छोडौं कि यस्तै लाखौं स्थानीय पावर ग्रिडहरूले हाम्रो ऊर्जाको भविष्यलाई नै नयाँ आकार दिन सक्लान् त? यो विषयमा सोच्नु साँच्चै नै आवश्यक छ।